अहिले बिहानको 5 बजेको छ। हामी सबजना उठेर चाहिँ पाथिभरा मन्दिर जानलाई रेडी छौँ। अब गाडी पनि रेडी छ हाम्रो,
गर्मी सियोर हुन्छ, म भित्र टी सर्ट
दुईजना रेडी छौँ, गाडी पनि रेडी छ। अब 5 बजे उठेर हिँडेछ, हेरौँ कति बजीसम्म पुगिन्छ। मजाले हिँड्नुपर्छ आज चाहिँ। आजको दिनभरि भनेको वहाँ गएर आउने मात्रै हुन्छ आजको दिनमा। चिसो हल्का हल्का चिसो छ, अब हेरौँ के हुन्छ।
पसिना आएर बिरामी बनाउँछ भित्र पसिना पसिना जम्यो भने। हामी चाहिँ अहिले पाथिभराको तल्लो फेदी जाँदैछौँ होइन। बाटो एकदम खत्तम भएको छ यस्तो। अहिले बिहानको 6 बजिसकेको छ, घाम उज्यालो भइसकेको छ है, बादलहरू। आज कुम्भकर्ण हिमाल देखिन्छ कि नै भन्ने कुरो चाहिँ एकदम मेन क्वेसन हो। के?
ल हामी चाहिँ तल्लो फेदी आएर चिया खाँदै अहिले चाहिँ सबैजना।
तल्लो फेदी हो यो।
के फेदी रे? काफ्ले पार्टी, काफ्ले फेदी, काफ्ले पार्टी आएर चिया खाँदै।
सौरभ चाहिँ असाध्यै खुसी भएको छ आफ्नो पार्टी देखेर।
पार्टी भन्ने के हो नि थाहा रहन्छ अरे। काफ्ले पार्टीमा आउँदा के कसो के भइरहेछ?
नयाँ शब्द सिकियो एउटा, पार्टी भनेको। पार्टी पो भन्ने थाहा हुँदैन। पार्टी भनेको तिमीलाई फेरि एउटै एमाले काङ्ग्रेस थाहा पार्टी।
हामी चाहिँ एक घन्टा लट्ठी लिएर पाथिभराको मन्दिरतर्फ हिँडियो होइन। तर चिसो चाहिँ एकदम चिसो छ है यहाँ त। ओहो, त्यहाँबाट हिँड्ने बाटो सुरु छ, सिँढी भर्याङ। यो यहाँ चाहिँ यस्तो राम्रो उस रहेछ के मार्केट, सानो बजार, तल्लो फेदीको बजार। अब यहाँबाट उक्लिने कति टाइम लाग्छ? 3 घन्टा, 3.5 घन्टा, 3.5 नभनौँ, 3.5 भनौँ, 3.5 घन्टा माथि पुगिन्छ कि। अहिले 6:34 भयो, आधा 7, 8, 9, 10, 10:30 11 बजीसम्म पुग्ने चाहिँ हाम्रो गोल छ। तल जाने बाटो पनि रहेछ, माथि जाने बाटो पनि छ। सबैजना हल्का लाग्यौँ हामी चाहिँ मन्दिरतिर। बाटोमा भेट्दै गरौँला।
चाहिँ हिँड्ने बाटो पाथिभराको चिसो चिसो छ माथि त। माथि आउँदा चाहिँ कपडाहरू अलिक मिलाएर ल्याउनु होला। अनि यहाँ चाहिँ लालीगुराँस फुलेको सिजनमा आउनु भने चाहिँ एकदम राम्रो हुन्छ। पुरै बाटोभरि दुई साइड लालीगुराँस, बिचमा बाटो छ। बाटो चाहिँ एकदम राम्रो छ, त्यस्तो अप्ठ्यारो छैन अहिलेसम्मकोमा, अप्ठ्यारो छैन। अब हेर्दै जाउँ के के हुन्छ। अहिले चाहिँ पानी परेको अवस्था, हामी सब रुद्दै गर्दै पाथिभराको अलिअलि राम्रो ठाउँमा आएपछि अलिअलि दुःख नि गर्नुपर्छ। यही हो हाम्रो लक्ष्य, हाम्रो लक्ष्य भन्दा पनि हाम्रो आशय। राम्रो ठाउँमा आउनु छ भने अलिअलि दुःख कष्ट नगरी आउन सकिँदैन। त्यही भएर पानी परे पनि हामी नबसिकन हिँडिरहेका छौँ सबैजना।
झार घुमाएको घुमाइ गर्छ।
यही हो अवस्था पाथिभराको। अलि नसक्ने मान्छे चाहिँ यहाँ नआउन आग्रह गर्दछु।
नआएको थिएँ।
नआउन नसक्ने मान्छे अलि नआउन आग्रह गर्दछु।
प्लास्टिकहरू बोकेर जानुहोस्।
सकिन्छ भने जति सक्दो त्यति आउनु ठिक। यही हो।
हजुर।
ल है, पानी परेर हामी चाहिँ रेनकोट लाएर सबैजना हिँड्यो। म अगाडि तिन चारजना यहाँ अनि यता सब रेनकोटमा हिँड्ने। अब क्या पानी परेपछि भिज्दै जाने कुरो हुँदैन, चिसो भए पनि हिँड्ने छ। चिसो चाहिँ एकदम छ, हात चाहिँ ठहरै भयो, हात छ छैन केही थाहा छैन। त्यस्तै छ। अब हेर्दै जाउँ के के हुन्छ।
यस्तो हुन्छ उस्तो हुन्छ भनेर कि
पानीले त स्क्याम हानिदियो कि खासै पानी नै परेन रेनकोटले।
अन्त नि
पानी परेन
खासै परेन नि त अहिले जस्तो।
होइन, अघि त एकछिन परेको। मेरो 100 रुपियाँको प्लास्टिक देख्ने
ल पाथीभरामा त तान्नुहोस् माथि अब। यदि तान्नुहोस्, तान्दिनुहोस् मलाई।
डोरी लाएर
तान्नु भयो।
नजाता पनि।
तान्नुहोस्, धेरै तान्नु क्या। तान्नुहोस्। रमाइलो लाग्छ।
पानी हो त्यो।
ए त्यो धागो बाँध्न कति टाइम लागेको।
हात काट्थ्यो र।
मेरो नि हात कामेको जमर्छ।
दुईचोटि भन्नुपर्छ।
नसुनाइकन लिएर जाने होला, सक्छ।
यसलाई एउटा दाउरोमा हाल्दै लानुपर्छ क्या कि बरु एउटा सानो दाउरो भयो यसलाई हाल्ने।
यसलाई बरु
तलपट्टि समातेर आफै खोलिदिँदै आउँछ।
आफै खोलिँदै आउँछ कि।
त्यस्तो गर्नै पर्दैन कि, यसो तलपट्टि समातेर। हो त्यहाँ सर।
अब ल हिँड्नु अगाडि, ए अगाडि होइन पछाडि हिँड्नु।
ल हामी चाहिँ तल्लो पूजा गर्ने ठाउँमा आइयो पाथिभरा माताको।
यहाँबाट चाहिँ पूजा सुरु हुन्छ। पूजा चाहिँ यहीँबाट गरेर जानुपर्छ। माथि जाँदाखेरि चाहिँ यहाँ पूजा नगरी जाँदा हुँदैन। पहिला सुरु यहाँ पूजा गरेर
निकाल त कान्छो।
अनि माथि जानुपर्छ पूजा गर्न। अब हामीले चाहिँ यहाँ पूजा गर्ने सरसामान निकालेर चाहिँ माथि। ए बा
हामी पनि घुमाउँ न, एउटा घुमाउँ न हामी पनि। खोइ
हजुर,
यहाँभन्दा माथि हुँदैन।
धागो खोइ
धागो त यहीँ छ ल,
यहाँ यहाँ एन्ड गरिदिएँ मैले।
किन हाल्यौ? किन?
यहाँ माथि लान सकिँदैन नि।
ठिकै छ, यहीँसम्म एन्ड गरे नि केही हुँदैन।
कि ट्रिक एन्ड ट्रिक्स थाहा हुनु पऱ्यो यसको।
ऊ हेर न, ऊ सबले लगिरह।
यसलाई यस्तो गर के।
यहाँ चाहिँ हामीले दर्शन गरेर यता यहाँको मन्दिरमा दर्शन गरेर चाहिँ निस्कियो हामी चाहिँ। अब चाहिँ ठुलो पाथिभरा जाने। यहाँ दर्शन गरियो, अब निस्किएर चाहिँ हिँड्ने छ। सबैलाई रक्षा गरौँ।
हामी अहिले पाथिभराको उकालोमा छौँ। एक लट अगाडि पुगिसक्यो। म चाहिँ यहाँ कुर्दैछु। ऊ त्यहाँबाट कान्छो आउँदैछ। मान्छेहरू पूजासुजा गरेर तल झर्न लागिसक्यो। हामी पनि अझै पनि माथि चढ्न सकेका छैनौँ। अब यहाँ आउँदा चाहिँ एक्सर्साइज गर्ने भनेर चाहिँ एक्सर्साइज नगर्ने मान्छेहरू हल्का थाइजहरू चाहिँ स्ट्रङ बनाउनु पर्ने रहेछ है। अनि अरू चाहिँ आनन्द छ, त्यस्तो गाह्रो छैन। कुनै कुनैमा ठाडो उकालो छ, कुनै कुनैमा चाहिँ यस्तो छ। कस्तो रहेछ त बाबु बाटो?
ठिकै छ, सजिलै छ यत्तिको।
गाह्रो छ यतिको सजिलो। यो माथि टाँगेकोबाट चाहिँ सजिलो छ, त्योभन्दा तल चाहिँ ठाडै उकालो ओह्रालो थियो। अब त्यहाँबाट अर्को टोली आउँदैछ हाम्रो। ल त अब हामी सिधै मन्दिरमै गएर भेट्नेछौँ। ल बाबु, यो घन्टी देख्नुपर्छ हजुरले तलदेखि माथिसम्म। यो चाहिँ सब दर्शनीहरूले दिएको चाहिँ दान गरेको घन्टीलाई यहाँ बनाएको। अब आज हामीले एउटा घन्टी दान गरिन्छ। कहाँ बन्छ होला त त्यो? तलतिर घन्टी यसरी बनाउँछ नि, यहाँ दान गरिन्छ आज। यसरी दान गरेको घन्टीहरू यहाँ भइरहेको छ।
ल हामी चाहिँ final step to reach the destination. अब उकालो जति सबै भ्याइयो, अब यतिसम्म छ यो होइन, यो उकालो भ्याइयो, अब सम्म बाटो छ,
यो हो र गाह्रो रहेछ।
10 मिनटमा आइन्छ।
10 मिनट है।
गाह्रो चाहिँ अति हुन्छ, रेडी भएर आउनु होला पाथिभरा आउँदाखेरि चाहिँ। मन्दिरमा भेट्छौँ अब। हामी चाहिँ पाथिभरा मन्दिर आइयो, अब चाहिँ पूजा गर्ने सर गणेश मन्दिर छ त पूजा गर्ने, अनि पूजा गरेर स्वाट्ट फर्किने।
ए हाल भनेको बेलामा काम गरेको
ल यो समाज सबैले ल।
पैसा त खै खुल्ला पैसा
पैसा
कहाँ यहाँ
नरिवल फुटाउनु ल,
यहाँ तल हो यहाँ
यहाँ केले फुटाल्ने हो? डङ्गै हानेर
यहीँ भुइँमा हान्नु, भुइँमा यहाँ हान्नु कि यहाँ
त्यो त्यहाँ हो, त्यो 10 रुपियाँ हो नि, त्यो हटाएर त्यहाँ हाल्नु।
ल खिच्दा खिच।
हो, यहीँ हान्नु। खिचेछु,
ए ब्याङ्कमा हाल्नु त नपाएन।
फुट्यो फुट्यो।
ल न आन गर न, चढाउन आऊ आऊ त
आरती हो कि तिमी यता आउँछ तिमी
आरती आरती ल
यो ढोका म यता समातिदिन्छु, केटाहरूले भएको
आफूलाई दर्शन
अब त्यहाँ हो क्या मेन।
ल
ल
पैसा त उठान्छ होइन
पैसा उसमा दानपेटीमा राखिदिनु हो। ल ल त ल त आऊ त, पानी पऱ्यो कि।
छिटो। यहाँ यसो भनिदिनु त के के गर्ने होला
यति हो।
त्यही भएर अघि उता धुप त उता बाल्ने हो।
धूप यहाँ बाल्ने
त्यसलाई त्यो साडी हो।
सुन्दर हो।
धुप बाल्ने यहाँ होइन अरे।
उता
यहाँ चल लगाइदिने कि त, खोलेर लाउनु।
भिडियो गरिदियो है मेरो।
खोइ दादा
कति
यसोमा त
उता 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 उता।
भिडियो गराइदियो है मेरो।
अनमोल
खासमा त मैले गर्नुपर्ने है।
ओके
आगो बाल्दैन।
त्यसमा
भिडियो केमा गराउने रहेछ?
यहाँ त बाल्ने
हात अलि हाइट पुगेन, माथि नटेकाउनु होइन। यहाँ पूजा गर्न पाइन्छ कि?
यहाँ तल माथि बाल्ने।
ओए खस खस। यो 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 समाज
कसलाई खिचेँ मैले?
ल
मैले ढोकेको भिडियो खिच्दै ल।
गौरी पाउँछन्, पाउमा चढाउँछन्।
सुन्टु, मैले ढोकेको भिडियो खिच्दै ल।
माला पनि लगाइदियो, माला पर्छ।
ए खुट्टामा रहेछ, त्यहाँ रहेछ, म त तलै।
यो फुलको माला हुन्छ, फुलको माला हुन्छ। छोरीको बोली आएन, भविष्य राम्रो होस्, छोरी नै जस्तो दियोस्।
ल्याउनु भएको छ, ल्याउनु भएको छ।
मलाई पनि त्यो माला
अघि हामीले चढायौँ।
थोप्रो ढोक्नुको
ल ल्याएको ढोकाको
ढोकाउनु भयो बहिनीलाई? ए ए
फुलको माला कि लाउनु मिल्दैन।
यहाँ होइन
त्यहाँ होइन, उता होइन, खुट्टै रहेछ, उता खुट्टा खुट्टा थियो
ल जानु।
मेरो भिडियो खिच्दै,
सबैमा ए गर्नु न तपाईँहरू राखिदिनु, चढाउनु
उता। त्यहाँ होइन के, ए खुट्टै थियो होइन तिम्रो अगाडि, यहाँ तिम्रो अगाडि।
भयो नि होइन? ल
मेरो खिच्दै ल।
हुन्छ। त्यहाँ ढोका, त्यहाँ ढोका, अनि उहाँले टिका लगाइदिनुहुन्छ।
ढोक्दा ढोक्दा आउनु न।
अनि त्यसपछि
ढोग्यो भने तिमीले उता जाऊ, तिमी सौरभ
पूजा सुजा गर त्यहाँ तल तल अक्षता
मैले पूजा गरेको छैन।
लेदर त होइन।
यहाँ ढोका, यहाँ ढोका, त्यहाँ ढोका।
कुन लेदरको त हुन्थेन हुन त, अब माफ गरिदिनुहोस् भगवान्।
मेरो चाहिँ एउटा फोटो खिचिदियो ल सब।
तिम्रो मेरो त
ल असल
असल जाऊ जाऊ जाऊ।
तल तल तल।
यहाँ ढोक्नु ढोक्नु।
अब फुल त ल उता
ल जय पाथिभरा माता।
भइहाल।
अब फेरि
आउनुहोस् है,
बस बस।
माला लगाउनुहुन्छ।
यो सब बाल्दिनु पर्यो
डिस्टर्ब गर्छ।
त्यहाँ बाहिर गएर बाल्नु। यो कपाल काट्ने भनेको यो
है, चुल्ठो काटिदिनु।
कपाल काट्ने
कैँची सैँची पाइँदैन है,
कहाँ यहाँ हो, यहीँ हालेको हाल्नु
कपाल टिका खै के छ
खोलिदिने खुर्किने होइन, यसो चट्ट
केही ल्याएन हामीले। सुरज तिमीले उसले मेसिन ल्याएछ भने होइन?
मेसिन त यहाँ त अब
मेसिनले आज काम छैन नि।
होइन, माथि मात्रै अलिकति।
टरक्क
चारमा जोड्नुपर्छ नि त बाबा।
मलाई नि यो लगाइदिनु न यार, लगाइदिनु छैन माताको हो, माताको निकालेर लगायो भने।
एउटा यसो चट्ट पारिदिने मान्छे खोज्नु छ चाहिँ।
यी हेलिप्याड कहाँ हो नि?
त्यसो
यता हो।
पर हेर्नुपर्छ, त्यस्तो राम्रो छैन त्यो हेलिकप्टर। हेली त यस्तो आएर ठ्याक्क बसिहाल्छ हेलिकप्टर त।
रविन्द्र अधिकारी आएर बसेको होइन?
रविन्द्र अधिकारी त तल बसेर यसो लडा तल हो नि, कस्तो धारा भएदेखि यस्तो गइरहनु।
खसेको।
ल एउटा फोटो हानौँ न ल सबको एक एकवटा यहाँ मन्दिरमा। अनि
टिका लगाइदिनु।
नमः या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
यो पर्नुपर्ने है।
जगदम्बा शक्ति स्वरूपिणी पाथिभरा पञ्चकन्या कालिका भगवत दिव्यै नमः। सिँगारहरू चढाउनु भयो, चढाउनु भयो।
हजुर, सिँगार
लु ढोग्नु मजाले। भाकल थियो, भाकल पुरा गर्न आएको छु है भनेर सम्झेर ढोग्नुपर्छ।
अँ अँ
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ग्लौं हं क्लीं जुं स जलाय जलाय जल जल प्रजल प्रजल। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे जल हं सं लं छं फट् स्वाहा। लोटो यो नरिवल उपर फोडेर आउनुहोस् त, खोइ उपर फोडेर आउनु।
हुन्छ। ल त यसो त।
त्यो आदि ती छोड्ने, आदि चाहिँ प्रसाद लिएर आउनु त, अनि यता पूजा गराउँछु म।
हस्, ल हुन्छ। टम्म दुईवटा भन्नु पर्यो।
फुट्नै पर्यो।
यो त हातमा
यस यस
भेजी फुट्ने
त्यो प्रसाद लानु तपाईँले ल, आदिमा चाहिँ तेल पनि लु यहाँ ढोग्नु त अब। हरि ओम ओम दुर्गे स्मिता रसिवितिमसे जन्तु स्वस्थ स्मृता मतिमतिम शुभां ददासिं दारिद्र दुःख भयहारिणीं कातधन्यं सर्वोपकार करुणाय सदार्थ चित्ता। यहाँ पाउमा पूजा गर्नु, त्यो नरिवल त झोलामा हाल्दा हुन्छ नि, प्रसाद हुन्छ कि।
प्रसाद
त्यो पाउमा पूजा गर्नु, दुइटै पाउमा। ओम नमस्तुनन्ताय सहस्त्रमूर्ति सहस्त्रपादा शिशुरुभावे सहस्त्रनाम्ने, त्यो भएर छुवाएर लगाउने हो।
यो यहाँ लाउने होला नि।
सहस्त्रनाम्ने पुरुषाय शाश्वती सहस्त्रकोटि युगधान्डे नमः। तिलले पनि गर्नु,
कुन त्यो
तिल कालो तिल भेटी राखेर ढोग्नु,
कालो कालो।
पक्क।
भेटी फुल राख्नु अनि ढोग्नु, मनको कुराहरू सम्झिनु।
अनि त्यो चाहिँ गुरुलाई गर्ने होइन, त्यो गुरुलाई रक्षा गर्ने, थियो पूजा गर्ने भेटी अघि रहन्छ।
यो फुल राख्नु, भेटी राख्नु अनि ढोग्नु हो। यहाँ राख्नु, ढोग्नु निधारले मजाले। हरि ओम ओम रुम ओम जुम ओम स सर्वेश्वरूपी सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गे देवी नमस्तुते। मासको पवन ढोगौँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जगदम्बा शक्ति स्वरूपिणी पञ्चकन्या कालिका भगवत देव्यै नमः। लु आमालाई चुरा पोते भागो काइयो वस्त्र
गुरु अलिकति टिको लगाइदिनु त, म नलगाइहिँडेछु।
त्यो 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 अहिले गुरुलाई,
यथाशक्ति भेटी अर्पण गर्नुहोस्। कामनाहरू परिपूर्ण होस्, भाकलहरू परिपूर्ण।
राम्रो टिको लगाइदिनुहोस्।
अहिले गुरुलाई they,
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणाम बुद्धिनाशाय मित्राणाम उदयस्तव।
ल धन्यवाद। अघि पेटीहरू मैले चढाइवरी गएको है।
त्यो गुरुलाई दिएको।
मलाई टिका लगायो भने
पाउकै राम्रो।
ल हामीलाई पनि टाउको चाहिँ कसैले पनि लगाइहाल्छ, हामीले टाउको टाउको।
हरि ओम ओम रुम ओम जुम ओम स सर्वबाधा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरी एवमेव तया कार्यमस्मद्वैरि विनाशनं सर्वेश्वरूपी सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गे देवी नमस्तुते।
ल त्यो गुरुलाई है दक्षिणा।
ओम स्वस्ति। तपाईँ आउनु। ओम रोगान शेषान अपंसि तुष्टा रुष्टा तु कामान सकलान विष्टान तमाश्रितानां विपन्नरणां तमाश्रिताश्रयतां प्रयन्ते। कामनाहरू परिपूर्ण होस्। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिका।
त्यो माताको पाउको पनि लगाइदियो।
पाउकै लगाइदिएको त पाउकै हो नि सबै तलको।
छैन त्यहाँ एउटा
काइयो
छ एउटा ठुलोवाला कहाँ होला?
सर्वबाधा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरी एवमेव तया कार्यमस्मद्वैरी विनाशनम्। कामनाहरू परिपूर्ण होस्।
अनि चिसो भएर यसको पनि एउटा दन्ने यति चाहिँ काट्नु पर्ने।
रोगान शेषान वंश दुष्टा रुष्टादु कामान सकलान तमाश्रितानां विपन्नरणां तमाश्रित श्रयतां प्रयन्ति।
यहाँ चट्ट काट्नु पायो एक ठाउँमा है, कस्तो हाम्रो गुरुलाई भन्नुभयो, गुरुलाई थाहा होला, गुरुलाई थाहा होला।
कस्तो उखालो पनि हुन्छ।
जाउँ जाउँ दाइ।
गुरु यहाँ चट्ट पार्ने छैन केही,
कैँची छैन।
ब्लेडै भए पनि हुन्छ अलिकति।
आगै लगाइदिउँ क्या अलिकति,
हेट हुँदैन हौ, त्यसो नबोलाउनु न।
को ब्लेड भयो नि हुन्छ कि, ब्लेडले थोरै काट्यो भयो नि त नि।
सर्वबाधा प्रशमनं त्रैलोक्यस्य एवमेव तया कार्यमस्मद्वैरी।
थोरै काट्यो नि हुन्छ।
किन काट्नु भने घरमा काट्दा हो कि
यहाँ अलिकति काट्छ भन्ने थियो, यहाँ अलिकति काट्छ भन्ने त्यही भएर नि पाएन।
विनाशनम। हजुर ए भाकल, अनि भाकल थियो भने त काट्नु पऱ्यो नि ब्लेडले भए पनि। सर्वबाधा विनिर्मुक्तो धन धान्य सुतान्वित मनुष्यमत प्रसादेन भविष्यन्ति न संशय। भाकलै गरेको थियो भने चाहिँ काटेर जानु,
त्यसो अलिकति काटौँ अनि तल गएर
अरू घरमा गएर काट्दा हुन्छ।
यहाँ।
परित्राण परायण सर्वस्यार्ति हरे देवी नारायणी नमस्ते।
यो कहाँ हाल्नु यो बालेर यहीँ चढाउनु कि बाहिर चढाउनु?
अब अर्को जना आउनुहोस्। प्रायिकं जमिदं मे कश्यपस्य
यहीँ चढाउनु।
यहीँ चढाउनु भयो,
लाउनुहोस् होला।
यताबाट
प्रायिकं जमिदं मे कश्यपस्य
बाल्नु पऱ्यो नि त फेरि।
त्यहीँ।
यहाँ सराइदियो
सकला विघ्नेश्वराय वरदाय शिवाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाश्रित्य विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नाथि हरि प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाए विश्वेश्वरी देवी चराचरस्य। ल त्यो यहाँ राख्नुहोस्। तर यस्तो फेरि माता लडाउनुहोस् ल है माता, म यसरी यस्तो गर्न आँट्दैछु भनेर।
हाम्रो भाइ हो
तपाईँहरूको मामा भान्जाहरू मामा कोही छ? हजुर, अरू कोही छैन तपाईँहरूको आफन्तमा?
भाइ बहिनी।
मितले हुन्छ।
थोरै च्यासै साइड मात्रै।
मितले हुन्छ।
मितले हुँदैन। बुढा मान्छे।
यो नाङ्लो एकचोटि बोकेर मलाई यो घुमाउन मन
ल
सकिन्छ होला गुरु।
थोरै थोरै
अब चाहियो, यहाँ लाउने चाहियो।
मङ्गलम भगवान पुण्डरीकाक्ष मङ्गल। त्यो अनि उहाँलाई दिनु थोरै थोरै यो भाग काट्नु। त्यो अनि उहाँलाई मङ्गलम भगवान विष्णु मङ्गलम एउटा केहीमा थाप्नु, त्यो त्यसमा थाप्नु।
यसले त काट्दैन हौ।
थोरै थोरै एउटा थोरै।
काटे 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 जस्तो भयो त।
हो, त्यो थोरै
जति सक्दो थोरै।
म अहिले तल गएर काटिहाल्छु।
ल यो उहाँलाई दिनु, यसमा थापेर कुनै नदी उँधो लगेर
काबेलीमा
लगाउनु पर्यो है।
यो नि एकछिन यो काबेलीमा बनाउन।
त्यो तपाईँहरू यति नै हुन्छ, अरू अन्तै लगेर काट्नु ल तपाईँहरू।
लु झोलाहरू बोका छोडिएला।
यताबाट निस्किनु है।
धन्यवाद।
ल अब चाहिँ हामी पाथिभरा माताको दर्शन गरेर राम्रोसित आनन्दसित दर्शन गरेर चाहिँ यसो फोटोसोटो खिचेर नरिवल खाँदै प्रसाद खाँदै हिँड्यो तल। अब चाहिँ सिधै फेदीमा गएर हाम्रो बास त होइन, त्यहाँ चाहिँ यसो चाल्चो साल्चो खाने अनि ताप्लेजुङ गएर खाना खाने। हाम्रो कुरो चाहिँ त्यही छ। राम्रो भयो होस्, ठिकै छ। अब झर्दै गरौँ अनि बाटोमा भेटौँ। हामी चाहिँ अहिले ओह्रालो लाग्दै मन्दिर दर्शन गरेर ओह्रालो झर्दै हामी चाहिँ चारजना अगाडि पुगिसके। हामी चारजना चाहिँ होइन, चारजना भन्दा चाहिँ तिनजना अगाडि पुगिसके। हामी चारजना चाहिँ बिस्तारै झर्दैछौँ। यस्तै छ।
यो चाहिँ पाथिभराको सबभन्दा गाह्रो बाटो। यो जस्तो ठाडो बाटो त खै अरू छैन जस्तो लाग्छ। झर्दाखेरि पनि त्यो उड्यो जस्तो लाग्छ। धन्न हामी है उक्लिँदाखेरि चाहिँ उताको तेर्सो बाटो गइयो। नभए यो बाटो उक्लिनु पऱ्यो भए उक्लिन सकिन्थेन। म चाहिँ सक्दिनँ, ग्यारेन्टी दिन्छु। धन्न के जानिएर उताको बाटो उक्लिएछ। त ठाडै छ पुरै, सिधै भर्याङ चढे जस्तो त्यस्तो छ। झर्दाखेरि चाहिँ ठिकै हो, झर्दाखेरि पनि डर लाग्यो है झरेको यहाँ। हामी चाहिँ यो बोर्ड पढेर यहाँबाट यता लागेको, यताबाट चाहिँ अलिकति सम्म बाटो गएको। यो चाहिँ यो त बाप्पा त्यो ठाडै। हेरौँ एकछिन त्यहाँ कुरौँ,
अहिले हामी कहाँ छौँ है?
सँगै जाने।
785मा।
हामी चाहिँ अझै झर्ने क्रममा छौँ। अहिले चाहिँ हिँड्न मिले छैन रे, एकछिन बसेपछि खुट्टा जाम भयो रे, ग्रिज पुगेन भन्नुभयो यहाँ।
जाम भयो जस्तो भयो यार मेरो त खुट्टा यार।
खुट्टालाई ग्रिज पुगेन भन्नुभयो। तर चिसो चाहिँ अति छ, मेरो त टाउको दुखेछ अहिले त अलिअलि। अब गएर
टाउको पुगेछ अस्ति हालिहाल्यो।
अहिले त अलिअलि भनेको होइन,
ए अहिले हो सरी।
अब गएर चाहिँ तातो पानी,
भ्लगर मुसे
तातो पानीमा चाहिँ एउटा सिटामोलको ट्याब्लेट खाएर घुप्लुक्क पर्ने हो, भोलि बिहान सिधै उठ्ने। बाटो त उए भन्दै गएको म, सब थाकेको अवस्था।
कसरी चढ्यो, कसरी चढियो
थाकेको होइन, खुट्टा उस भयो कि ननस्टप उकालो उक्लियो, ननस्टप ओह्रालो ओर्लियो, अनि जाम भयो कि खुट्टा।
त्यही भयो नि नन।
बस्यो नि त कति बेर होइन, त्यहाँ ढिलो आउनाले हामी बस्नु पऱ्यो।
जस आज पाथिभरा माताको चाहिँ राम्रै दर्शन भयो, तर झर्दाखेरि भ्यू पनि एकदम राम्रो छ क्या यो जङ्गलको, यस्तो सरारा भ्यू छ। बाटो चाहिँ अलिअलि चिप्लो छ, खस्यो भने गइन्छ, चिप्लियो भने त अनि त्यही हो। त्यसो भएर हामी बिस्तारै बिस्तारै हिँड्दै गर्छौँ अनि फेरि बाटोमा भेट्छौँ। अब चाहिँ चानी 60वटा सिँढी रह्यो, त्यहाँपछि पाथिभराको हाम्रो सबै सकिनेछ। अब लास्टमा भेट्नेछौँ, लास्टका 20वटा सिँढी, यहाँपछि हाम्रो पाथिभराको
20वटा भन्दा बढी
ट्रेल छैन, 20वटा नभने 20 20 22वटा। त्यहाँपछि हाम्रो पाथिभराको ट्रेल सकियो हो फाइनल्ली। अहिले कति बज्यो? म बजेको देखाउँछु। अहिले ठ्याक्कै 15:57। बिहान हामी
यहाँ खतरा होटल भनौँ न पुग्छ।
यहाँ आउँछ नि, बिहान हामी 6 बजे 4 बजे उठेर नुहाइधुवाइ गरेर निस्किएर 5 बजे 3:30 5 बजे होटल निस्केर यहाँ के भन्छ अरे यसलाई, तल्लो फेरि
3.5 कान्छा एक्सपायर भइगयो है।
काफ्लेपाटी, सरी काफ्लेपाटी आइपुग्दासम्म हामीलाई 6 बजे थियो। हामीले 6 बजेबाट यहाँबाट उक्लिन सुरु गरेको, अहिले 3 बजे फर्कियो।
ए माइक्रोफोन हाल क्या त्यहाँ माथि, माइक्रोफोन यसलाई पाउँछ है माइक्रोफोन।
के हाल्ने इतनी खुसी आज तक नहीं मिली भने जस्तो भएको छ।
यहाँ अड्काउनु मिल्यो।
8-9 घन्टाको ट्रेल बल्ल तल्लो सकियो।
यो होटल राम्रो बन्छ होला है।
यहाँ एकजना चाहिँ घाइते नै भइसक्नु भयो, पुरै
घाइते भयो साथीहरू है।
पुरै घाइते। एकजना चाहिँ खुट्टामा ग्रिज सकियो अरे, खुट्टामा अब गाडीको ग्रिज निकालेर खुट्टामा ग्रिज हाल्ने हो, अरू केही हाल्ने होइन। फाइनली
फाइनल्ली भेगो केटा हो, फाइनली फाइनली।
कम्प्लिटेड। पाथिभरा भ्याइयो। एकछिनमा भेट्नेछौँ गाडी।
साथीहरू आफ्टर म्याथ चाहिँ यस्तो छ मेरो हालत, बाइकहरू यस्तो छ असल।
यहाँ हेरौँ न, यहाँ यस्तो छ गाडी। अब यहाँ चिसो कतिले हान्छ भन्ने कुरो यहाँ यो मान्छे जाडो हुन्छ
एनसी दाई, ओ एनसी दाई, उता उता लेफ्टमा।
पहिले अगाडि गएर लुकेर हेर त। यहाँ त हेरे
If you are bad, I am your dad.
यस्तो छ। अब जस्तो सुकै होस् म चाहिँ फुल्ली प्रिपेयर छु। अब यस्तै गाडीमा भए पनि तल त झर्नै पऱ्यो। तल झरेपछि हाम्रो स्कर्पियो, राम्रो स्कर्पियो
यस्तो छ्या,
ए बोलेर फेरि
न यो नै बोलेर त हो,
यो कपडा त सुकाउनु पर्छ।
जेसुकै होस् अब यसैमा जाने हो।